अध्यादेश ल्याएर संवैधानिक परिषदले सर्वोच्च अदालतको चौथो वरीयतामा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो। प्रधानमन्त्री बालेन्द्र शाहको प्रस्ताव 4 जना सदस्यहरूले अनुमोदन गरे भने 2 सदस्यहरूले लिखित असहमति राखेका थिए। यो निर्णयले 85 वर्षे न्यायिक परम्परा तोड्दै वरिष्ठता क्रम मिचेको छ। प्रधानमन्त्री बालेनले चौथो वरीयताका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउन चाहनुको कारण न्यायिक सुधारको चाहना वा अदालत कब्जाको रणनीति? शर्माको कार्यकाल करिब 6 वर्ष कस्तो रहला? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ।
डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्। डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु।
यहाँहरूले त जनतालाई अझ पनि आँखामा छारो हाल्ने काम गरि नै रहनुभयो। आफूले दलीयकरण गरेका आफ्नै नेता र भरौटेहरू मार्फत ती सोझा सिधा जनतालाई सुकुम्बासी बन्न बाध्य बनाइरहनुभयो। जब जब राज्यले प्रयास गर्थ्यो, जब जब महानगरपालिकाले प्रयास गरेको थियो, कम्तीमा त्यो दलदलबाट, त्यो खोला किनारको त्यो दलदलबाट जीवनको निकै बसन्त त्यहाँ त्यो दुःख कष्टसहित पार गर्दै गर्दा त्यहाँबाट निकालेर कम्तीमा उहाँहरूको भूमिमाथिको अधिकार सुनिश्चितता गर्दा प्रयास गर्दै गर्दाखेरि यहाँले देखाएको हरकत संसारले देखेको छ, नेपाली जनताले देखेको छ। त्यसकारण आज लाज पनि लजाएको छ। यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी प्रतिपक्षमा रहेर आवाज उठाउँदै गर्दाखेरि जनताले नजिकबाट निहालेका छन्। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर विदेशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको?
संविधानमा न्यायाधीशहरूको विषयमा संसदमा बहस नगर भन्छ। महाभियोग लागेका अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख छ। तर सत्तारूढ दलकै एक वरिष्ठ मान्यज्यूले गरिमामय सदनको रोस्टममा उभिएर दुई तिहाईको दम्ब देखाउँदै सदनलाई लत्कारेर न्यायाधीशको बारेमा बोल्नुभयो। यो अनैतिक राजनैतिक मात्र होइन, असंवैधानिक पनि छ। सभामुख महोदय, उहाँले संविधानको धारा 105 पढ्नु भएन कि? उहाँ नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भनी लेखिएको छ। मेरो प्रश्न, उहाँ संविधानभन्दा के माथि हो? के सत्तारूढ दललाई जे बोल्दा पनि संविधान बाधक नबन्ने हो? केही मान्यज्यू आउने, रोस्टममा उभिएर असंवैधानिक विषय उठाउने र सभामुख महोदय टुलु टुलु हेरेर बस्न मिल्दैन। मैले हिजै उभिएर यस विषयमा नियामती गर्ने तयारी गरेको थिएँ, तर मैले सोचेँ यो संसदको गरिमा र संविधानसँग जोडिएको विषयमा सभामुख महोदय आफैले रुलिङ गर्नुहुन्छ।
संवैधानिक परिषदका 6 सदस्यमध्ये राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र प्रमुख विपक्षी दलका नेता भीष्मराज आङदाम्बेले प्रधानमन्त्रीको प्रस्तावमा लिखित असहमति राखे पनि सर्वोच्च अदालतको चौथो वरीयतामा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरियो। नेपाल ल क्याम्पसमा कानुनमा स्नातक र भारतको पुणे विश्वविद्यालयमा कानुनमा स्नातक गरेका डाक्टर शर्माले श्रम कानुनसँग सम्बन्धित विषयमा विद्वारिधि गरेका छन्। उनले पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशमा नियुक्त भएर काम गरेका हुन्। 2072 सालमा नेपालको संविधान जारी भएपछि उच्च अदालतमा अस्थायी न्यायाधीशको व्यवस्था हट्यो र उनी अवकाश भएका थिए। पछि चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भएको समयमा शर्मा सर्वोच्च अदालतमा न्यायाधीशमा सिफारिस भई संसदीय सुनवाई प्रक्रियाबाट अनुमोदन भएका हुन्। 2027 असार 4 गते पर्सामा जन्मिएका डाक्टर शर्मा पछिल्लो केही वर्षहरूमा सबैभन्दा कम उमेरमा प्रधान न्यायाधीश सिफारिस भएका व्यक्ति हुन्। करिब 56 वर्षको उमेरमा उनी प्रधान न्यायाधीशमा सिफारिस भए। रोल क्रम मिचिएको इतिहास कस्तो छ त्यो जानौँ।
1997 सालमा प्रधान न्यायालय स्थापना भएताको 85 वर्षे नेपाली न्यायिक इतिहासमा वरिष्ठता क्रमको रोल क्रम तोडेर प्रधान न्यायाधीश सिफारिस भएको यो दोस्रो घटना हो। 2007 सालको क्रान्तिपछि 2008 सालमा राणा न्यायाधीशहरूको रोल क्रम तोडेर हरिप्रसाद प्रधानलाई मुलुकको पहिलो प्रधान न्यायाधीश बनाइएको थियो। साउन 2075मा प्रधान न्यायाधीश सिफारिस दीपकराज जोशीलाई भने कार्यक्षमतामा प्रश्न उठाएर संसदीय सुनवाईबाट अस्वीकृत गरिएको थियो। त्यसपछि वरिष्ठता क्रममा रहेका ओम प्रकाश मिश्र प्रधान न्यायाधीश नियुक्त भएका थिए। जोशीको हकमा पनि संवैधानिक परिषदले होइन, संसदीय सुनवाई समितिले नाम अनुमोदन नगरेका कारणले रोल क्रम तोडिएको थियो। बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भए यता नै प्रधान न्यायाधीशको सिफारिसमा केही क्रम भङ्गता हुने चर्चा थियो र अड्कल पनि। सुरुमा सिफारिसको छैठौं वरीयतामा रहेका तिलप्रसाद श्रेष्ठको नाम चर्चामा थियो, जसले न्यायपालिका सुधारका केही कार्ययोजनाको मस्यौदा नै तयार पारेका थिए। त्यसपछि डाक्टर मनोज शर्मा र डाक्टर नहकुल सुवेदीको नाम चर्चामा आयो। यही रोल क्रम अनुसार अघि बढेको भए करिब 2.5 वर्षका लागि सपना प्रधान मल्ल अनि त्यसपछि कुमार रेग्मी प्रधान न्यायाधीश हुने थिए। तर बिहिबारको संवैधानिक परिषदको निर्णयले करिब 8.5 दशकदेखि प्रधान न्यायाधीश सिफारिस गर्ने परम्पराको रोलक्रम तोड्न पुग्यो। यदि संसदीय सुनवाई विशेष समितिले नाम अनुमोदन गरेमा बिहिबार सिफारिस भएका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा करिब 6 वर्ष पदमा रहनेछन्। नेपालको संविधानमा प्रधान न्यायाधीशको कार्यकाल 6 वर्ष हुने व्यवस्था छ, तर 65 वर्षे उमेर हदका कारण प्राय प्रधान न्यायाधीशहरूले 1-2 वर्ष मात्र न्यायालयको नेतृत्व गरेर उमेर हदका कारण अवकाश पाउँथे। 2047 सालको प्रजातन्त्र पुनर्स्थापनापछि 6 वर्षे कार्यकाल पुरा गरेर प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा जेठ 2089सम्म प्रधान न्यायाधीशमा रहनेछन्। संसदीय सुनवाई समितिबाट डाक्टर शर्माको नाम अनुमोदन भएमा उनीपछि न्यायाधीश सपना प्रधान मल्ल र कुमार रेग्मी वरिष्ठताको रोल क्रममा रहनेछन्। शर्माको कार्यकाल चलिरहेका बेला मल्ल र रेग्मी 65 वर्षे उमेर हदबाट अवकाश लिनेछन्। त्यतिन्जेल न्यायाधीश हरिप्रसाद फुइयालको अवधि भने कायम रहनेछ। शर्माको अवकाशपछि न्यायाधीश हरि फुइयाल सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश रहेर असौज 2092मा अवकाश प्राप्त गर्नेछन्। आगामी दिनमा फेरि वरिष्ठता क्रम कायम रहेका न्यायाधीश फुइयालको प्रधान न्यायाधीशको कार्यकालमा केही महिना घट्नेछ। त्यसपछि डाक्टर नहकुल सुवेदी वरिष्ठता क्रममा आउनेछन्। आगामी दिनमा वरिष्ठता क्रम तोडिने छैन भनेर अनुमान गर्ने हो भने संवैधानिक परिषदको निर्णयले न्यायाधीश सपना प्रधान मल्ल र कुमार रेग्मीलाई प्रधान न्यायाधीश हुनबाट वञ्चित गरेको छ। तर यो अभ्यास दोहोरिएमा नयाँ प्रधान न्यायाधीश नियुक्तिका बेला रोस्टरमा रहेका 9 सर्वोच्च अदालतमा 3 वर्ष पुरा गरेका जो कोही न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस हुन सक्छन्। वरिष्ठता क्रम तोड्न हुन्न भन्ने मान्यताकै कारण न्यायपालिकामा आफू अनुकूलको नियुक्ति गर्न चाहने प्रधानमन्त्रीहरूले पनि एक दशकपछिसम्म प्रधान न्यायाधीशको रोल क्रम अनुकूल हुने गरी न्यायाधीश नियुक्त गर्थे, तर तय भइसकेको रोल क्रम तलमाथि गर्दैन्थे पनि। त्यसैले विवादास्पद भएका र क्षमतामा प्रश्न उठेका व्यक्तिहरू पनि प्रधान न्यायाधीशको सिफारिसबाट वञ्चित भएका थिएनन्। गोपाल पराजुलीदेखि दीपकराज जोशी अनि चोलेन्द्र शमशेर जबरा जस्ता व्यक्तिहरू त्यसका उदाहरण हुन् भन्छन् कानुन बुझ्नेहरूले। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको सिफारिस अनपेक्षित भन्दै सरकारले अध्यादेश मार्फत शासन सञ्चालन गर्ने कार्यलाई विधिको शासनको ठाडो उल्लङ्घन ठहर गरेको छ। साथै संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त र न्यायपालिकाको स्वतन्त्रतामाथि हस्तक्षेप भएको निष्कर्ष निकालेको छ बारले। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लसम्मले खुलेरै अहिलेको यो प्रस्तावको विरोध गरेका छन्। नयाँ प्रधान न्यायाधीश सिफारिसमा रोलक्रम तोडिएपछि सरकारमा आउने जो कोहीले पनि आफू अनुकूलको न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने अभ्यास दोहोरिने खतरा छ, जसले गर्दा प्रधान न्यायाधीश पदका लागि न्यायाधीशहरूले सत्ताप्रति वफादार हुन सक्ने जोखिम बढ्दैछ। सपना प्रधान मल्ल क्षमता, दक्षता एवं नेतृत्व कुशलताको दृष्टिकोणले खोट लगाउनु पर्ने ठाउँ नरहेको भन्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की न्यायपालिकाले एउटा काबिल र क्षमतावान नेतृत्व पाउने अवसर गुमाएको टिप्पणी गर्छिन् र बालेनको यो निर्णय गलत दावी गर्छिन्। संवैधानिक परिषदले स्थापित वरिष्ठता परम्परा तोड्दै चौथो वरीयतामा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि अहिले सर्वोच्च अदालतभित्र गहिरो असन्तुष्टि मात्र होइन, राज्यका दुई शक्तिशाली अङ्गबीच नयाँ शक्ति सङ्घर्षको सङ्केत देखिन थालेको छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल स्वाभाविक दावेदार मानिँदै आएकी थिइन्। उनीसँगै वरीयतामा अगाडि रहेका कुमार रेग्मी र हरि फुइयाललाई समेत उछिनेर गरिएको यो निर्णयलाई धेरैले सामान्य नियुक्ति प्रक्रिया नभई न्यायपालिकाको स्थापित संरचनामाथिको राजनीतिक हस्तक्षेपको रूपमा व्याख्या गर्न थालेका छन्। त्यसैले सपना प्रधान मल्लले कानुन दिवसमा दिएको एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न सकिँदैन भन्ने चेतावनीपूर्ण अभिव्यक्ति अहिले अझ अर्थपूर्ण रूपमा देखिएको छ।
डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाअभियोगको डर नै किन नहोस्। डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। संविधानको स्पिरिटमा न्यायपालिका चल्न सक्छ, सरकारको स्पिडमा चल्न सक्छ। संविधानको स्पिरिट, सरकारको स्पिड, तब न्यायपालिका चल्न सक्छ जब न्यायपालिकालाई स्रोत साधनले सम्पन्न बनाउनुहुन्छ।
उनले प्रत्यक्ष नाम नलिए पनि न्यायिक स्वतन्त्रता र संवैधानिक प्रक्रियामाथि दबाव सृजना भइरहेको सङ्केत प्रष्ट रूपमा दिएकी थिइन्। सुरुमा असन्तुष्टि वरिष्ठ न्यायाधीशहरूले सामूहिक राजीनामा दिन सक्ने चर्चा चले पनि अन्ततः सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुइयाल लगायत न्यायाधीशहरूले राजीनामा नदिई अदालतभित्रै बसेर नियमित काम गर्ने निर्णय गरेका छन्। यो निर्णय भावनात्मक भन्दा बढी रणनीतिक देखिन्छ, किनकि अहिले राजीनामा दिनु भनेको आफूहरूमाथि गरिएको निर्णयलाई स्वीकार गर्नु जस्तै हुने बुझाइ उनीहरूमा देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा, यदि वरिष्ठ न्यायाधीशहरू बाहिरिए भने सर्वोच्च अदालतभित्र राजनीतिक प्रभाव झन सहज रूपमा विस्तार हुन सक्ने डर पनि उनीहरूमा रहेको देखिन्छ। त्यसैले उनीहरूले अदालत नछोड्ने तर संस्थागत असन्तुष्टिलाई मौन रूपमा जीवित राख्ने बाटो रोजेका छन्। यहीबीच सर्वोच्च अदालतले ट्रेड युनियन र विद्यार्थी सङ्गठन सम्बन्धी सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको घटना पनि निकै अर्थपूर्ण बनेको छ। यसले कार्यपालिका र न्यायपालिका बीचको बढ्दो अविश्वासलाई थप सतहमा ल्याएको छ। अदालतले सरकारका निर्णयहरूलाई लगातार हस्तक्षेप गर्ने र सरकारबाट पनि न्यायपालिकामाथि दबाव बढ्ने अवस्था रहिरहे यो सम्बन्ध सामान्य संस्थागत मतभेदभन्दा माथि पुग्न सक्ने सङ्केत छ। अझ चौथो वरीयताका व्यक्ति प्रधान न्यायाधीश बनेपछि उनीभन्दा माथि रहेका न्यायाधीशहरूसँगको सम्बन्ध, इजलास व्यवस्थापन, संवैधानिक व्याख्या र संस्थागत नेतृत्वमा स्वाभाविक असहजता देखा पर्ने सम्भावना बलियो छ। न्यायालयभित्र औपचारिक रूपमा सबै न्यायाधीश बराबर भए पनि व्यवहारमा वरिष्ठता, परम्परा र संस्थागत मर्यादाले ठूलो भूमिका खेल्ने गर्छ र अहिले यही आधार कमजोर बनाइएको अनुभूति सर्वोच्चभित्र देखिन थालेको छ। यदि आगामी दिनमा अदालतले सरकारका विवादास्पद निर्णयमाथि यसैगरी अङ्कुश लगाउँदै गयो र सरकारबाट पनि न्यायालयप्रति राजनीतिक प्रतिशोधको मानसिकता बढ्दै गयो भने परिस्थिति अझ गम्भीर मोडमा जान सक्छ। नेपालको राजनीतिक इतिहासमा महाअभियोगलाई शक्ति सङ्घर्षको औजार बनाएको उदाहरण प्रशस्तै छन्। त्यसैले भविष्यमा असन्तुष्ट न्यायाधीशहरूलाई हटाउन महाअभियोग जस्तो अस्त्र प्रयोग गर्ने प्रयास नहोला भन्न सकिन्न। यदि अवस्था त्यसतर्फ मोडियो भने यसले केवल केही न्यायाधीशको भविष्यमा असर गर्ने मात्र होइन, नेपालको शक्ति सन्तुलन, संवैधानिक स्थायित्व र लोकतान्त्रिक संरचनामै गम्भीर कम्पन ल्याउन सक्छ। अहिले देखिएको विवाद वास्तवमा एउटा नियुक्तिको विवाद मात्र हुँदै होइन। यो नेपालको न्यायपालिका कति स्वतन्त्र रहन्छ र राजनीतिक शक्ति कति हदसम्म त्यसमा प्रवेश गर्छ भन्ने निर्णायक सङ्घर्षको सुरुवात पनि हुन सक्छ।